यही हो मेडिकल कलेज। सो ल फाइनली अहिले हामी पाल्पाको गल्लीमा हिँडेछौँ। म्याद कटिसकेछ, रिन्यू गर्नु भएर हिँड्छ, बेइज्जत यहाँ पुलिसले सो ल बेबी दिदीले हामीलाई लान सक्नुभएको छैन। यो कुनै पहाड होइन है, यो चाहिँ त्यही हो, रानी महलको भित्ता हो यो। खोइ देखाइदिनु त छोरा कि ल सट्टी के हुन्न के हुन्न के अब जाने हो।
देखा त छोडिदिए त।
So hello friends and welcome to brand new. So आज चाहिँ के छ भन्दाखेरि मैले केही पनि भन्न नभनिकन सुरु गरिरहेको छु भिडियो। सो आज चाहिँ हामी तानसेन गइन्छ एक दुई दिनलाई, अनि त्यसपछि चाहिँ अरू चाहिँ अहिले मैले बाटोमा कुरा गर्छु। सबभन्दा पहिला त हाम्रो दाइलाई चिन्नुभयो होला। So visit to my home town भन्ने भिडियोको हाम्रो दाइ आउनुहुन्छ। के छ हालखबर?
ठिकै छ, एकदम भयो भयो।
ओके छ नि होइन? सन्चै आरामै? दुई डोज भयो कि नै भ्याक्सिन? मम्मीलाई सन्चो छैन अहिले, के भयो?
लो भएछ कि राम्ररी।
लो भएछ, दबाई लिएर आएको। सो ल अरू के भन्न मन लागिरहेछ अब
केही भन्नु छैन र राम्रो जाने अनि आउने।
बहिनी? सो पछाडिको ठाउँ त देख्नुभयो होला, यहाँ चाहिँ म अस्ति स्कुटी बनाउन आएको थिएँ। अनि चाहिँ के भयो भन्दाखेरि अहिले चाहिँ यहाँ यसो बाइक पनि देखाऊँ कस्तो हुन्छ भनेर यसो बाइक देखाउन आएको। अनि एक्कासी म हिँडिदिएँ। के हो प्लान भन्दाखेरि म चाहिँ हिजो यत्तिकै बसिरहेको थिएँ क्या रुममा, अनि 12 भइएको, अनि त्यहाँबाट यता डुल्ने उता डुल्ने भन्ने अब सोच आइरहेको थियो, तर म डुलिरहेको थिइनँ कि, अनि त्यो मजा आइरहेको थिएन मलाई। त्यही भएर चाहिँ हिजो मैले पुरा ठाउँको ठाउँ प्लान गरेँ। अनि त्यहाँबाट पाल्पा जान्छु, तानसेन जान्छु, अनि दाइ पनि हुनुहुन्छ, अनि त्यहाँबाट अङ्कल आन्टी पनि हुनुहुन्छ, उहाँलाई पनि भेटौँ। अनि त्यसपछि भाइहरू पनि छन्, आउनु आउनु गरिरहेको थिएँ, मलाई पनि जान मन लागिरहेको थियो। सो हिँडिदिएको, अनि बाइक चेक गराउँदैछौँ यहाँ। अनि त्यहाँबाट 2 दिनको ट्रिप हुन्छ, अनि हेरौँ कहाँ कहाँ घुमिन्छ, सब देखाउने हो, राम्रो तरिकाले देखाउने हो। So hope you'll enjoy this too. र सुरु गरौँ है त। सो यो ठाउँ चिन्नुभयो? यो ठाउँ चिन्नु भएको छ होलाहरूले। सो अहिले चाहिँ यहाँ म के भन्छ यसलाई, यो ठाउँको नाम जोरधारा भन्ने ठाउँमा छु। अनि त्यसपछि चाहिँ अस्ति नै पनि यही ठाउँमा आएको थिएँ क्या मोबाइलले खिच्दाखेरि यही दाइसँग, अनि अहिले पनि यहीँ आएको छु। सो पकौडाहरू बटुकोहरू भनेछ हाफ हाफ, अनि यहाँ खाने, अनि त्यसपछि चाहिँ जाने। मैले चाहिँ रोडहरूको खिचेको छैन किनभने अघिल्लो भ्लगमा सबै बाटो सब देखाइसकेको छु। सो अहिले चाहिँ जहाँ जाने हो त्यहाँ चाहिँ स्पेसल तरिकाले खिच्ने भनेर चाहिँ धेरै नखिचिकन रहेको छु। अनि हालत हेर्नु यस्तो हिलो छ, जुत्ता हेर्नु यस्तो फोहोर भइसक्यो, रमाइलो बस्नु बहुत धुलो छ, बाटो त खत्तम रहेछ, पानी परेर हिँड्छ फेरि बुटोलतिर बहुत हिलो छ नि, पानी परेको छ भनेर डराउनु भएको थियो घरका, अनि परेर हिँड्छ। सो ल मेरो 12 भ्याइएको साथीहरूको लागि साइन्सवाला साथीहरू, यही हो medical college, one of the renowned हो कि के भन्छ कि त्यसलाई, ठुलो कलेज जसलाई पढ्नलाई प्रिन्स इक्जाम भ्याइएको भोलिबाट गइसकेको छ। ल भाइ त आउने कलेज यही हो, ल नाम निक्ल्यो भने। So this is the college, so huge छ यार यो कलेज, म फर्स्ट टाइम आएको। सो ल म यहाँ अलिअलि इन्फर्मेसन पाएको छु, सो यसको बारेमा भन्छु, हेरौँ है त। सो मैले के भन्छु भन्दाखेरि एकदम लोकेसन एकदम ब्युटिफुल छ कि यो ठाउँको। अनि यो चाहिँ बेस हो के बेस हो थाहा भएन मलाई है, बेस भन्दै हुनुहुन्थ्यो, होस्टेलै होला सायद। अनि यतापट्टि चाहिँ एमबिबिएस गर्ल्स होस्टेल हो क्या त्यो, उयो देख्नु छ हो त्यो सानो। अनि यो चाहिँ टिचिङ सेन्टर पनि हो अरे, पढाउँछ अरे यहाँ पनि। अनि हस्पिटल चाहिँ यो हो, यहाँ सर्जरी ल्याब के के हड्डी जोड्ने के के हस्पिटलको वार्ड रहेछ। अनि त्यसपछि चाहिँ यहाँ तलपट्टि हस्पिटल के अरे एरोप्लेन हेलिकप्टर ल्यान्ड हुने बनाएर रहेछ। अनि यहाँ चाहिँ दबाईहरू बेच्दो रहेछ, फार्मेसी अनि ठ्याक्कै यतापट्टि छ। अनि यो चाहिँ सर्जरी वार्ड के के भन्दै हुनुहुन्थ्यो। सो गार्ड अङ्कललाई सोधेको थिएँ, अरू त मलाई त्यति थाहा भएन। सो त्यही हो, राम्रो छ ठाउँ त है। अब के पढ्ने हो खै केही मेसै पाएको छैन मैले पनि। अनि सो ल यहाँ पनि भिजिट भयो होइन ब्रो। मेडिकल कलेज कस्तो लाग्यो?
ठिक छ, राम्रो छ।
हो पढ्ने हजुर। ल हाम्रो भाइ के छ हालखबर?
ठिक छ, के
सो हाम्रो भाइ ठ्याक्क भेट भयो, के छ हालखबर?
ठिक छ अझै के
कति कति छिटो आयो नि तिमी त यार, हाम फाल्दै आयो क्या दाइ आउनु भनेर उफ्रिँदै आयो।
म
त्यसलाई मैले फोन गरेको किन नउठाएको यार?
फोन भएन कि उठाएको आवाज आएन कि।
आवाज आएको छैन। तिमी त हिरो भएछौ त, खै यता देखाउ त डट। ओहो ल जाम मासतिर अब।
ल ल ल ल।
सो यो चाहिँ हाम्रो मामाको स्कुल टक्क लाएर पढाउनुहुन्छ अरे, यहाँ आउँदै हुनुहुन्छ। सो बहुत बाटो त कडा छ यार, यो तानसेनको बाटो बहुत हार्ड छ नि, भाराभुरी छ। हजुर नै यहाँ जाने मान्छे त चलाउँछन् कि, यहाँ हेर्नु स्कुटी। ओ my God, Tundikhel ऊ यहाँ यो बुटो ठ्याक्क उतापट्टि टुँडी खेल्छ। अनि के छ दाइ, बाटो कस्तो लाग्यो?
गजब छ गजब।
गजब, मजा आयो चलाउन। हाम्रो मामाजीसँग भेट भएको छ फाइनली।
तानसेनमा पाल्पा आवासीय स्कुलमा होइन।
योभन्दा अगाडि चाहिँ मैले तपाईँलाई एउटा भ्यू देखाउन चाहन्छु, तर यहाँ देखिँदो रहन्छ कि। So here is the view.
हाम्रो छतमा जानु पर्थ्यो नि मस्त। अहिले स्कुलबाट माथि छतमा गएर खिच्ने नि दामी भ्यू आउँछ।
के छ हालखबर? कति पछि भेट भयो हाम्रो? ल यहाँ उभिनु यसो। हाम्रो सर हुनुहुन्छ, सरसँग फेरि अलि फेरि गालामा चढाइमा हान्ने भन्नु पर्यो। ए के हो कि हजुर, किन यस्तो जवान, जति बुढो भयो भने जवान देखिनुहुन्छ त।
अनि म त मान्छे ह्यान्सी होइन नै, एकदम रुवा लागेको 15-20 दिन जति भयो।
रुवा लाएर रहेछ के अरे?
स्कुल अब छुट्टी हुने माहौल छैन, अब तिम्रो छुट्टी भयो?
भयो हाम्रो 12 भइएको थाहा छैन भान्जाको।
भान्जा बाह्र भयो, अब भान्जाले बाँच्नु पर्छ नि होइन।
भान्जाको 12 भयो, केही छैन, वास्ता छैन, भान्जालाई कल छैन, मेसेज छैन, बिजोग भएछ हाम्रो मामाजी त।
नै कस्तो भयो भने मोबाइल चाहिँ हेर अहिले चाहिँ कस्तो भइदिएछ नि, मोबाइल चाहिँ रिस उठेर अलिकति फुट्यो होइन। यो चाहिँ हाम्रो अहिले
नयाँ मोबाइल लिनुभएकोमा बधाई छ।
स्पेसल मोबाइल लिएको अहिले चाहिँ यो एकदम राम्रो मोबाइल। टक्क यतापट्टि हेर्ने ऐना पनि देखिँदो रहेछ, फोनमा पनि बोल्न मिल्दो रहेछ, यतापट्टि हेर्दा एकदम राम्रो पनि रहेछ।
सेल्फी हान्न मिल्छ?
एफएम फेरि फ्रीमा बित्छ, फेरि ऊ लिड लगाउनै पर्दैन, एकदम गुड।
ओ यस, हजुर त पुरा ह्यान्डसी भएर कोट लाएर टक्क होइन, के यस्तो पारा रमाइलो।
म त मान्छे हिरो। हाम्रो होम दाजुलाई देखाउँ ल। हाम्रो होम दाजु, होम दाजु यहाँ, हाम्रो होम दाजु हुनुहुन्छ स्कुलमा होइन, उहाँ स्कुलमा काम गर्नुहुन्छ ट्याक्क।
ल बात गरौँ उहाँसँग ल। अँ अँ
हाम्रो होम दाजु धेरै पुरानो, पाल्पा आवासीयको सबभन्दा पुरानो फ्याकल्टी या मतलब एउटा मान्छे सदस्य।
ल होम दाजुको लागि लाइक हानिदिनु सबैले।
ल गजब।
यस बोल।
ल हेर्नुहोस् क्या बन्द त।
भन के के म कट गरिदिउँ।
ए अहिले हामी तानसेनको माथि श्रीनगर भन्दा तल बाटोमा छौँ र तल माडी भ्यू देखियो।
के भन्छ मेरो भाइ, मेरो भाइ, तिमी लजायो मेरो भाइ।
मलाई भन्दैन।
सो के भयो भन्दाखेरि विवेक दाईसँग भेटघाट भयो है, राम्रै रमाइलो भयो। अहिले चाहिँ साँझ भएपछि टक्क मासतिर गइन्छ होला, माथि श्रीनगर छ कि यो डाँडो छ नि, श्रीनगर जाने डाँडो हो। अनि त्यसपछि चाहिँ सो यहाँबाट हेर्नु त, यहाँबाट हेर्नु उहाँ माडी छ, यो माडी हो। सो बल्ल बल्ल आइयो है त, भाइलाई बोलाउँ के गरेछ। अर्पण के छ? आइज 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 आइज, ए बाहिर आइज, के छ यहाँ आइज, के छ हाल खबर?
हात खुट्टा धोएर ठिक छ।
मैले के भन्छु अरे, hello friends,
Hello friends, welcome back to brand new vlog.
ठिक छ हो बेबी दिदी, के छ? सन्चै दाई भयो यो पक्कै, यो भाइ के छ हाल खबर? लाइक गर्दै खै म तँलाई के ल्याइदिएछु हेर्छस्।
ठिक छ।
आऊ तिमी पनि किन लजायो तिमी?
स्कुटी राख्नेपट्टि हाल्यो भाइ।
ओ my God, आचीमा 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 आचीमा, ये ला यो तैँसम्म ल लाइक लाइक लाइक।
लाग्यो यहाँ।
लाइक सब्सक्राइब
ए बेबी दिदी, बेबी दिदीलाई एउटा केरा दियो।
खसी परेको आज।
भाइ तैँले मेरो च्यानल हेर्छस् कि नै?
हेर्छु।
नाम के हो?
अस्ति क्रिएसन।
ए राम्रो, ल खै यहाँ सर्च गरेर हामीलाई देखाउँछ अरे कि यसले, देखाइदियो त ल। हाम्रो हेलमेट त्यहाँ बसिएको छ, दाइ यहाँ टक्क मक्ख परेर बस्नु भएको छ होइन। लाइक गरिदिनु दाइ, यस मजा आएको छ कि नै? हो ल भाइ देखाइदियो। हेर त सर्च गरेर रहन्छस् क्या तैँले यार, कुन कुन भिडियो हेरिस् देखा। ओ my God, subscribe हानेछस्? ए अनि खै एउटा भिडियो खोलेर देखा, लाइक हानेछस् कि नै? तैँले हो क्या डिसलाइक गर्ने? ए यो चाहिँ शीतल पार्टी भन्ने ठाउँतिर आएको छु म अहिले चाहिँ। अनि पछाडि चाहिँ एउटा मन्दिर रहेछ, यो आर्मीहरूले बनाएको राम्रो मन्दिर रहेछ, त्यो बारेमा अहिले एकैछिनपछि म देखाउँछु। अनि यहाँ चाहिँ एउटा दरबार छ कि, त्यो चाहिँ राणाले बनाएको भन्ने कुरा मैले अङ्कलबाट बुझेँ। अनि त्यो बारेमा पनि हल्का म देखाउँछु, भित्र जान त पाइन्न होला। अर्की दिदी पनि आउँदैछ रे के, मेरो अगाडिको भ्लगमा देखिसक्नु भएको छ, त्यसलाई पनि, त्यसलाई लिन भनेर पनि हिँडेको। अनि सर यही भिडियोहरू पनि क्याप्चर गरौँ न भनेर आएको। सो कुहिरो लाग्छ, जाडो छ, मैले भित्र केही पनि लाग्छ छैन, त्यही यतिकै आएको छु। किनभने अघिल्लो पुरै पसिनाले भिजेछ कि, गर्मी थियो। अनि मेरो भाइ टक्क लगाएर, अनि के छ भाइ, मन्दिर गइनस्?
गएँ
रमाइलो छ, रमाइलो लागिरहेछ। सो यहाँ पाल्पामा तानसेन भनेर लेखेको छ कि, यहाँ तिमी देख्नुभयो कि नै कि। सो यो राम्रो, उहाँ परबाट बाटैबाट देखिन्छ, यहाँ तानसेन भनेर लेखेको छ त्यहाँ। अनि यहाँ एकदम मेन्टेन, वेल मेन्टेन छ। जस पाल्पामा तानसेनमा चाहिँ त्यस्तो फोहोरो कचडाहरू छैन है, एउटा सिस्टम त्यो राम्रो लाग्यो मलाई पाल्पाको। के भयो भन्दाखेरि यो मन्दिर चाहिँ आर्मीहरूले बनाएको रे, खास धेरै भन्न मिल्दैन रे यो मन्दिरको बारेमा। बट के हो भन्दाखेरि जस्तै हाम्रो पास्ट एन्सेस्टरहरूले फाइट गरेको हुन्छ नि, त्यो फाइट गरेको अनुसार चाहिँ त्यो हुन्छ नि त्रिशुल के, जुन ओल्ड हुन्छ त्यो त्रिशुललाई ठुलो बनाएर भर्खर बन्दै गरेको चाहिँ एउटा दल हुँदो रहेछ, एउटा दल भनेको ग्रुप के जो जो लडेको त्यसको बारेमा एउटा मन्दिर बनाइदिरहेको रहेछ। सो राम्रो हो, त्यसको बारेमा धेरै इन्फर्मेसन त मैले पाइनँ, तर ठिक छ, त्यतिको इन्फर्मेसन नै हो। अनि यहाँ चाहिँ पाल्पा दरबार म्युजियम भन्ने छ। अनि यो म्युजियमको बारेमा चाहिँ के हो भन्दाखेरि के अरे जङ्गबहादुर राणाले बनाएको अरे यो मन्दिर चाहिँ। भित्र त कहिले जान पाइन्न होला सायद, यो खुल्दै खुल्दैन जस्तो लाग्छ मलाई। मलाई केही इन्फर्मेसन थाहा भएन। पुलिसहरू हुन्छन् यहाँ, चौकी त्यहाँ रहेछ, त्यही हो। सो ल अगाडि चाहिँ अब दिदी आयो अरे, कस्तो राम्रो हेर त, पछाडि पाहाड देखेको, वाह।
तानसेनले
अमृत के छ तिम्रो थाहा छ यसको बारेमा केही के भन्न मन छ तिमीलाई?
त्यस्तो त केही थाहा छैन, त्यही माओवादीहरू लड्दाखेरि भत्काएको थियो र फेरि बनाएको रिबनाएको होला।
हो फाइनली अहिले हामी पाल्पाको गल्लीमा हिँडेछौँ, पछाडि गाडी आयो। ल हाम्रो वर्षे भेट भयो है। के छ? हेलो गर, हेलो गर।
ठिकै छ। हेलो।
कति साँघुरो हो यार यो पाल्पाको गल्ली, तानसेनको गल्ली। कतिको थकाइ लाग्यो तँलाई उकालो चढ्दा?
लास्टै कुरा नगर।
गानो गयो। अमृतले झोला बोकेर हिरो भएछन्। ब्रो ओके छ न? कस्तो गर्मी हो यार, थकाइ लाग्छ, जाडो छ, बहुत जाडो छ, तर स्याहाँ स्याहाँ हुन लाग्यो। ल अब माथि गएर भेटौँ, साँझ पऱ्यो अब गोप्रोले फेरि त्यस्तै हो। गुड मर्निङ फ्रम तानसेन है त। अनि अहिले चाहिँ ल अङ्कलले पनि गुड मर्निङ भन्दै हुनुहुन्छ हाम्रो अङ्कलले।
गुड मर्निङ ल, गुड मर्निङ। मलाई ठिक छ, एकदम ठिक छ।
के छ अङ्कल हालखबर?
छिटो जाम, अहिले क्याम्पस पढाउनु जान अत्तरी भएको थियो यार।
अङ्कलले टक्क प्रोफेसर हुनुहुन्छ हाम्रो अङ्कल चाहिँ। अनि त्यही हो, मार्क्स लाम है त,
प्रोफेसर भन्न मिल्दैन, लेक्चरर भन्नुपर्छ।
लेक्चरर होइन। अनि के भयो भन्दाखेरि अब चाहिँ हामी भैरवस्थानतिर जान लागेको। हिजो बिहान बिहानै अङ्कलले उठाएर 5 बजे दगुराउँदै लानु मासतिर श्रीनगरतिर गयो। त्यता भिडियो बनाइनँ मैले, हुस्सु लाथ्यो अनि देखिन्न कि गतिलो। सो हाम्रो बाइक तल छ, त्यहाँ दाईहरू तल छन्, अनि म स्कुटी लिएर जान्छु होला, अनि दाई चाहिँ बाइकमा आउनुहुन्छ। सो त्यही हो, यो यस्तो छ तानसेनको बाटो त फेरि यस्तै हो नि त, ओह्रालै छ।
Like, comment, subscribe done.
भाइ के हो तँलाई?
अर्को छ त ए उता घुमाउ।
कुहिरो लाएर हेर्नु भने यस्तो छ भ्यू यहाँ हो, यो हाइवे हो, यताबाट गइन्छ, म चाहिँ यताबाट आएको छु। सो वर्षे टक्क रेडी छु होइन, रमाइलो लाग्छ। हजुरको लाइसेन्स रिन्यू भएको छैन र यार, यहाँ रोकेर ऊ भयो त, यहाँ चिट काटिदिनु लाग्यो त। ल बिल बुक रिन्यू भएर चाहिँ यता आइज न, चिट काटिदिनु लाग्छ नि त। अब 3 महिनाको के हो बुझिनँ मैले।
म्याथ पनि कटिसक्यो, म्याथ पनि सकिसक्यो।
म्याथ कटिसकेछ, रिन्यू गर्नु भएर आइन्छ, बेइज्जत यहाँ पुलिसले ल हाम्रो प्रहरी अङ्कललाई धन्यवाद छ है, राम्रो खालको हुनुहुँदो रहेछ। अब यस्तो थियो नि त, जानी जानी गरेको होइन, इन्टेन्सनल्ली गरेको होइन, सो केही भएन। सो अर्को पालि आउँदा चेक गर्नुपर्ने भयो कि। अनि त्यही हो, चेकिङ चाहिँ तानसेनमा टाइट हुँदो रहेछ है साथीहरू, लाइसेन्स नभएको भए फर्की होइन, बिजोग भयो होइन मोटी भाइ, मम्मीलाई टक्क गर्न भन्नु पऱ्यो, बन्द रहेछ होला नि। सो हामी अहिले अङ्कलको स्कुलमा आयौँ, अनि त्यही हो, घाम अलिअलि लाग्छ, भ्यू अब देखिँदैछ। सो हालत यस्तो छ एकदम, यो नेपालको बाटोमा है राम्रो भएर ए नेपालमा घुम्न छ भने राम्रो भएर हिँड्न पर्दैन के, राम्रो हुने भनेको अब केटी हेर्न जाँदाखेरि मात्रै हो, नत्र यहाँ अब काम छैन होइन। वर्षे के छ हेन्सी भाइसिस। अनि अङ्कलको स्कुल रे यो, अङ्कल तलतिर हुनुहुन्छ
180।
कतापट्टि ठक्क होइन, पहाड टक्क देखिया छ यस्तो राम्ररी। कुहिरो लाग्छ, केही देखिया छैन। अनि ल रोटी सोटी के के भन्छ है, रोट भन्छ क्या त्यसलाई, यसलाई। अनि त्यो लिएर हामी सर माथि जाँदैछौँ अब। अनि माथि गएर चढाम, अनि हामीले तल झरेर बल्ल हाम्रो पेटमा चढाम्ला।
हेलो साथीहरू, अहिले हामी भैरवस्थानको माथि सिँढी चढेर म चाहिँ लास्टै सिँढी चढ्न तल रोड लिएर माथि हिँडिरहँ। दाइहरू आउँदै हुनुहुन्छ तल।
हाई एल्टिट्युड सिकनेस भएछ हत्तेरिका। र अहिले चाहिँ म भैरवनाथ मन्दिरभित्र आएँ, अनि लाइन लाउनु पर्ने रहेछ। अनि चाहिँ हाम्रो यहाँ पण्डित बुवाले चाहिँ यसो भिडियो खिच्छु भनेर दिनुभयो। सो सबभन्दा पहिला चाहिँ पण्डित बुवाको दर्शन गरौँ, अनि त्यसपछि बुवाले के के भन्नुहुन्छ है त। सो ल बुवा, स्वागत छ हजुरलाई।
धन्यवाद।
अनि नाम भनिदिनु पहिला सबैभन्दा सुरुमा।
मेरो जितनाथ योगी, यहाँ पुजारी हो, पूजा गर्ने पुजारी हो।
हजुर यहाँ के गर्नुहुन्छ? पुजारी। त्यो मेन मन्दिरमा जुन भैरवनाथको मूर्तिमा हजुरले पूजा गर्नुहुन्छ।
पूजा गर्ने हजुर, पूजा गर्दैछौँ यहाँ।
हजुर। अनि के छ अनि मन्दिरको आस्थाको बारेमा भनिदिनु।
ठिकै छ, ठिकै छ, ठिकै छ, सबै राम्रो ठिकै छ।
अनि मन्दिर कसले बनाएको अरे खासमा?
यहाँ पाल्पाली राजा मणिमुकुन्द सिंहले 16औं शताब्दीमा स्थापना गरेको भनाइ छ यहाँ।
ए हजुर
एसियामा सबभन्दा ठुलो तीर्थलिङ्ग हो अगाडि।
हजुर।
कालभैरवको भन्नु ढोका यही हो अगाडिको।
अनि मन्दिरको कतिको शक्ति छ यताउता छ अरे।
यता यता त जानु ठिकै छ। यहाँ यता यहाँ अब भक्तजनहरूले अब कहिले कोही कोहीले भन्नुहुन्छ अब हामीले भाकल गरेको पुग्यो हामीलाई र हामी भन्नुहुन्छ कि अब के कसो हो अब
हजुर हजुर। अनि कति वर्ष भएर यहाँ पूजा गर्न लाग्यो?
मेरो कति 59 सालदेखि हो क्या, अहिले कति हुन्छ थाहा छैन।
हो त्यत्रो पुरानो हजुर। ओहो। सो ल धन्यवाद छ है पुजारी बुबा। एकदम राम्रो भ्यू देखियो बल्ल है। तर अझै यहाँबाट के यस्तो मिठो हिमाल देखिन्छ नि, त्यो देख्नै पाइन्न क्या। के हो यार, म जहाँ गए पनि मेन चिजै हेर्न पाउँदिनँ त, के यस्तो किन गडबड भइरहेछ। अनि यहाँ रिसोर्ट भन्ने भैरवस्थान मुनि एउटा रिसोर्ट छ भनेर चलिरहेको त एउटा रिसोर्ट त्यही हो। अनि त्यही हो, यहाँबाट बाख्रा काटेर यहाँबाट बगाएर त्यहाँ पुर्याइदिन्छन्, अनि त्यहाँबाट चाहिँ मान्छेले बटुल्ने हो। यहाँ आउनु सुरज ब्रो। सो हाम्रो दाइ चाहिँ फर्स्ट टाइम होइन यहाँ, यता आउनु अलिक उज्यालो आउँछ। सो फर्स्ट टाइम हाम्रो भैरवस्थानमा आउनुभएको छ, कस्तो लाग्यो?
बहुत रमाइलो लागिरहेछ दर्शन गर्नु
हो। अनि दा भाइसँग हिँड्न नयाँ नयाँ ठाउँ मात्रै घुमिएछ कि होइन?
नयाँ ठाउँ फर्स्ट टाइम जहाँ गइएछ बस पहिलोचोटि गइएछ।
अँ अँ ठिक छ। त उहाँ पनि जानुभएको थियो हाम्रो दाइ के अरे, हामी अघिल्लो अगाडि कहाँ गएको अरे?
गरौँसुर।
गरौसुर गइयो, अहिले भैरवस्थान। अब अर्को पालि कहाँ गइन्छ है त भाइ?
रानीमहल।
रानीमहल गइन्छ। रानीमहल पनि फर्स्ट टाइम होइन? हो यस। के छ भाइ?
ठिक छ।
सो ल हामी दर्शन सर्शन सबै भयो, सब टिका सिका लगाइयो राम्रो तरिकाले, अनि पूजा भयो। अब चाहिँ जान छ, एकदम हतारमा छौँ हामी। अनि यहाँ भयो वर्षे यहाँ चाहिँ। ल कस्तो लाग्यो त, कतिको रमाइलो लाग्यो?
रमाइलो लाग्यो।
फर्स्ट टाइम हेर्दा कस्तो लाग्यो? के रहेछ भैरवस्थान?
मन्दिर रहेछ।
ए कसैलाई थाहा थिएन नि, यो फर्स्ट टाइम हो। ल यसले भन्दै सबै थाहा भयो नि मन्दिर हो।
हेलो गाइज, के छ खबर? ठिकै छ होला कि होइन? हामी चाहिँ अब रानीमहल जान लागेको, अनि त्यसपछि गएर कपाल छोड्नै बिर्सेछु कि होइन। अनि त्यसपछि यस्तै छ, अब के गर्ने, टुवेल्भ सक्यो नि त, त्यही भएर घुम्न पर्यो, रमाइलो गर्नु पर्यो।
मारो मुझे नलाइदिनु। सो सब सेट भयो, अब चाहिँ हेलमेटमा हाल्छु। अनि हजुरलाई हजुर मस्तिर जाने आउनु, छिटो आउनु। सो ल वर्षले मेरो ट्याक्कै हेलमेट समाएर हिँडेपछि के भयो, कति बेर लाग्यो तिमीहरू? त्यही भन्नु आएको तिमीहरू। जाउँ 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 जाउँ। यहाँ भाइहरू टक्क घाम तापेछन्। भाइ के छ? Like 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 good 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 like भाइ, लाइक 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 like.
म आएन भिडियोमा।
ल पाल्पाको रियल भ्यू हेर्नुभयो। अमृत सलाम गर।
सलाम हो क्या।
सो केही छैन, हामी तिनजना बहिनी भयो के अरे बाइकमा, अनि एउटा बाइक अङ्कल जानुहुन्न अरे। अनि हामी तिनजना भइसकेपछि के सोचेको थिएँ भन्दाखेरि मैले हेलमेटमा मल्ट गरौँला अनि बात गरौँला भन्ने सोचेको थिएँ, तर त्यो भने जस्तो भएन के। अनि त्यही भएर म मल्ट गर्दिनँ होला यार, किनभने दाइलाई नै चलाउनु दिन्छु। तिनजनामा के हुन्छ भन्दा दाइ बिचमा हुनुभयो अथवा पछाडि हुनुभयो भने त्यो ब्यालेन्स बिग्रिन्छ कि, दाइ हेभी हुनुहुन्छ नि त, दाइको शरीर मेरोभन्दा माथि छ, हाई छ, त्यही भएर गाह्रो हुनसक्छ। किप वाचिङ है त, कस्तो लागिरहेछ, रमाइलो लागिरहेछ नि, हेर्नु त। यही हो, अझै त्यो पहाड पनि देखिन्छ।
Like and subscribe.
के अरे भाइ
Like and subscribe to Osti Creation.
तैँले जान्छस्? ल यहाँ चिच्या आइज, सक्छस् आउन? ल यहाँ चिच्या आइज आइज, ल यहाँ चिच्या बेसकन चिच्या है।
ए कस्तो राम्रो थियो।
Like and subscribe to Osti Creation.
Baby दिदीले बाइक चलाउँदै होइन। बेबी दिदी ready ready?
We will be ready to Ranimahal.
हाम्रो लेडी राइडर। ए मा कति डर लाग्दो हो। सो ल स्टार्ट नगरिकन ओह्रालै ओह्रालै झरेको अवस्था छ हाम्रो। अनि रमाइलो लागिरहेछ, चिसो हावा लागिरहेछ, मास्क यसो लगाइदिउँ न भनेर। अनि त्यही हो, ठिक छ। अब हेरौँ है त अगाडि कहाँसम्म पुगिन्छ। अहिलेसम्म त रोडै छ, पछि खतम हुन्छ कि। सो जिपहरू आउँदैछ। ऊ रानीमहलको त भित्तामा बनाएको। अमृतले बेबी दिदीलाई फोन हान्दैछन्। मेरो आवाज आएको छ कि नै राम्ररी? हावाले गर्दा अलिअलि भेद्रङ भुद्रुङ भयो होला होइन? केही छैन, ठिक छ, रमाइलो छ। हो यस। अब चाहिँ आज हाम्रो लास्ट डेस्टिनेसन हो, त्यसपछि घर फर्किन्छौँ हामी। लाइक गर्न नबिर्सनु ल, लाइक। All right. के भयो अरे?
लास्टै बटाएर कि म त गाह्रो भयो, धन्न फाल्दिनँ पर्छ केटाकेटीलाई।
गाह्रो भयो होला है, गाह्रो भयो। सो ल बेबी दिदीले हामीलाई लान सक्नुभएको छैन। सो ठिकै छ, स्कुटीमा म जाने भएँ। So we are on.
हाम्रो रानीमहल हो होइन, कस्तो राम्रो छ रानीमहल।
चिच्यान अनि कुन एङ्गल हो? सिधा गर, सिधा गर।
यो रानीमहल हो, हामी रानीमहल आएको।
हजुरको चिच्याम
ए
हजुरहरू आउनुभएकै छ होला होइन?
हजुर यहाँ त म खिच्छु, यतिकै राख।
हामी पनि आयौँ।
तलतिर चालो त।
तर चाहिँ
ए मेरो गोप्रो बगाइदिएछ है तैँले भाइ यहाँले। सो ल पहिला भ्यू हेर्नु है, त हट त पहिला भ्यू डिस्टर्ब गरिस् तैँले।
अनि मलाई हेर्नु, अनि मलाई हेर्नु।
वो सो सुपर वाइडमा छ। सो मेरो पछाडि भ्यू देख्नुभयो होला वर्षालाई हटाएर। सो के हो भन्दाखेरि म रानीमहल आएँ, रानीमहल होइन महल, रानीमहल आएँ। बहुत गर्मी छ हेर्नु, पाल्पा तानसिन पनि गर्मी रहेछ है, चिसो राति र बिहानमा मात्र रहेछ, नत्र त गर्मी चाहिँ रहेछ। अनि त्यही त ढुङ्गा झरेछ है।
त्यो बन्दको फोटो खिच्छौँ हामीले त भिडियो बनाउनु
ना ना छोड छोड, अहिले पर्दैन। उहाँबाट ढुङ्गा खसिरहेको रहेछ यार, के हो माथि काम भइरहेको रहेछ क्या। अनि त्यही हो, यी भ्यू हेर्नु। सो यहाँ चाहिँ अहिले चाहिँ कन्स्ट्रक्सन वर्क हुँदै रहेछ। सो पुरा लेउ पलाइरहेछ है, रानीमहल जस्तो छैन, बिजोग छ। अनि त्यही यो अलि मजा आएन, मतलब कि यो रानीमहलको अवस्था ठिक छैन, अहिले बन्दै रहेछ, कन्स्ट्रक्सन एक्टिभिटी चलिरहेको रहेछ। अनि मान्छेहरू धेरै छैनन्, एक दुईजना मात्रै आएको रहेछ। अनि त्यही हो। अनि अरू चाहिँ के छ भन्दाखेरि यो चाहिँ त्यस्तो जमानामा पनि यस्तो असजिलो ठाउँ, बाटो अलि अप्ठ्यारो रहेछ। हामी तिन तिनजना भएर आइएको, त्यही भएर पनि होला। के छ भन्दाखेरि यस्तो गाह्रो अवस्थामा पनि त्यो सामान यहाँ यत्रो पिल्लरहरू ठडाउन, अनि त्यहाँबाट लगभग भित्रतिरको हेर्नुहुन्छ भने काठै काठले बनाएको छ क्या यो लगभग। अनि त्यही हो, काठै काठले बनाएछ। अनि यस्तो असजिलोमा त्यति बेला बाटो पनि थिएन, केही पनि थिएन। हाउ भनौँ न होइन, कसरी बन्यो त यो सब। अनि त्यही हो, रानीमहल यही हो। अनि रानीमहल चाहिँ भित्र अहिले जान पाइँदैन रे, अहिले बन्दै भएर। अनि यो पनि बन्द छ, भित्र केही पनि छैन त्यस्तो विशेष, पहिला थिएन किनभने रित्तै के जस्तै हुन्छ नि, एउटा घरमा भाडामा दिनको लागि राखे जस्तो त्यस्तो टाइपको थियो। तर अहिले चाहिँ नयाँ नयाँ सामानहरू हाल्ने रे, म्युजियम बनाउने रे। सो राम्रो एक्टिभिटी हुँदैछ। अनि यहाँ अहिले चाहिँ डिजाइनहरू पनि विशेष बनाउने तरिकाको यहाँ वर्क देख्दैछु कि म, जस्तै यहाँ थिम देखिया छ कि यहाँ थिम पानी फवारा उठ्ने जस्तो बनाउने रहेछ क्या। अनि माथि पनि लाइटनिङ एक्टिभिटीहरू भइरहेछ। सो यो कुनै पहाड होइन है, यो चाहिँ त्यही हो, रानी महलको भित्ता हो यो। देख्नु नि, लेउ लाएर होइन, पहेँलो हरियो देखिया छ त। सो हाम्रो बाजेहरूले बनाएको रानी महलको अवस्था यस्तो छ होइन भाइ? के छ हाल खबर?
ठिक छ।
घाम पऱ्यो निधारैमा भयो के। अनि अब यहाँ चाहिँ बनेपछि आउँदा ठिक हुन्छ है, अहिले चाहिँ कोही नआउनु भन्छु म, राम्रो छैन होइन दाइ? राम्रो लागेन होइन अहिले, छैन, ठिक छैन।
नै यति बेला छैन, व्यवस्थित नभएसम्मलाई।
अनि अहिले चाहिँ म कहाँ आएको भन्दाखेरि होला यसो केही देखाइदिउँ न। सो मेरो पछाडि टक्क लाएर here is the view. कालीगण्डकीको यही हो, यही बग्दै बग्दै मेरो मामा घरतिर जान्छ होला कि मेरो मामा घरबाट बगेर आएको यो? मेरो मामा घरबाट बगेर आयो जस्तो लाग्यो मलाई। सो यो पाल्पा हो नि त, अनि मेरो उता त मामा घर अझै अगाडि हो। सो उताबाट बग्दै आएको हो कि के हो है, थाहा पाउनु भने मलाई भन्नु होला। सो यही हो भ्यू। अनि एकपालि मलाई त पानी छुन मन लाग्थ्यो। हजुर
स्याङ्जा पारी हो।
स्याङ्जा खै कता हो यार, यता गुरुङदी हो कि के स्याङ्जातिर पर्छ क्या, मिर्मी यतै के के सेन्टर हो कि यो एउटा बिल्डिङको मुनि चाहिँ ठ्याक्कै गण्डकी के कस्तो मिलाएर बनाएको है, इन्जिनियरिङ कडा हो कि त्यति बेलाको। सो ल अब चाहिँ निक्लिन्छौँ हामी, अनि के के हो म पछि भन्छु, अहिले बहुत गर्मी छ। ल हाम्रो बेबीले भ्लग गर्दै हुनुहुन्छ सबै साथीहरू। कस्तो लाग्यो ल वर्षा, रानीमहल फर्स्ट टाइम हो तेरो, कस्तो लाग्यो? बोल्न भयो होला, अघि बोलेको थिइस् नि, ल भन ल भन कस्तो लाग्यो?
ओइ झऱ्यो झऱ्यो झऱ्यो।
राम्रो
त्यही बाहेक अरू केही शब्द छैन? अनि
शब्दहरू धेरै छन्, म त्यहाँ यो दुईचोटि आइछु, अब धेरै व्यक्त गर्न पर्दैन किनभने हामी यहाँ प्रत्यक्ष रूपमा देखिसकेका छौँ।
व्यक्त गर्न चाहन्न।
ठिक छ।
I has come 4 time.
खै चस्मा आज कस्तो देखिँदो रहेछ।
अनि के रहेछ, के रहेछ थाहा छ यसको बारेमा मलाई?
यसको बारेमा मलाई खासै केही थाहा छैन। यो एउटा राजाले आफ्नो रानीको सम्झनामा बनाएको हो, रानी मरेपछि।
त्यो रानी चाहिँ म हो।
रानी मल्टीबार भनिन्छ।
मरौँ। अनि तँलाई कस्तो लाग्यो त?
राम्रो।
हो कता भयो अब जाने उतापट्टि हो, म गइनँ त्यतापट्टि।
आउनु न यता, यता आउनु मेरो पछाडि।
अनि त्यही हो भाइ, के छ कस्तो लाग्यो रानी महल?
त्यहाँतिर इजी छ के, त्यहाँ एउटा पुल छ चढ्न।
राम्रो।
राम्रो छ। त्यो लेउ पलाएर हेर त, रानीको सम्झनामा बनाएको अरे यो विशेष। आज के जमाना में कौन ऐसा करता है मेरे सिवा हो क्या। बाटोको बारेमा केही भन्न चाहनुहुन्छ हजुरले?
बाटोको बारेमा त अहिले धेरै राम्रो विस्तार भएको हो। पहिला हामी आउँदाखेरि यहाँ धुलीमण्डल खेल्दै खेल्दै आएको।
त्यही भएर बाटै छोडेर कति डर लाग्यो?
त्यही पनि बेबी त डराएर।
ओह्रालोमा त म त लास्टै डराएँ, नारायण डाँडा तल लाउनै सकिनँ, खेतारो खोज्नु पर्यो।
तँलाई कस्तो लाग्यो?
यो त सुरुमा झर्ने यही हो।
बिचराको सातो गएको थियो त्यहाँ तलतिर देख्दाखेरि।
हो हो, कस्तो गर्थ्यो अरे?
तल
ए
डराइदिस्? किन डर लाग्यो? चस्मा लाएर बोल्न, चस्मा लाएर हिरोइन देखिन्छस्, हेलेन देखिन्छस् के?
कस्तो डेन्जर, कस्तो डेन्जर थियो।
अझै मक्ख पऱ्यो
म त्यसै हिरोइन चस्मा लाउनै पर्दैन।
छ्या, त्यसको मैले फेस ब्लर गरिदिन्छु यार। होइन भाइ, अब जाम।
नै एउटा ठाउँ जान ह।
किन के छ, के तँलाई भोक लाग्छ कि नै?
आउनु न। लाग्छ।
के खान मन लाग्छ?
किन त?
मोमो खान पाए खान्छस्? हामीलाई दिन्छस् कि नै? आहा गफ हान्छस् यहाँ। हिजो मैले ब्रेड दिएँ भन्दा दिएको थिइनँ सानो।
देखेँ।
अँ लोभी लोभी रहेछ है केटा, यो लोभी चाहिँ।
देखेँ।
सो खिचा छ कि नै? अल राइट है तेरिका यार, बेबी दिदीलाई त्यहाँ सब उकालो भयो ठ्याक्क, उसमा चाहिँ गाह्रो भयो क्या। सो बेबी दिदी त्यहाँ हुनुहुन्छ अनि एउटा भ्यू देखाउनु थियो क्या हल्लाई। सो म त्यो देखाउँछु, म हेलमेटसँगै बसिरहेको छु। सो कस्तो लाग्यो त? त्यस्तो मिहिनेत गरिरहेको छु। So give a like for that है त। अनि अहिले चाहिँ मैले के देखाउँछु भन्दाखेरि यी हेर्नु, एउटा झरना छ कि ब्युटिफुल तरिकाको, कस्तो छ। अनि यहाँ पौडिनलाई फोहोरो रहेछ क्या पानी, भाइ नजाऊ त, माथिबाट आएको छ पानी। अनि त्यही हो, दाईहरू मासतिर गइसके अनि बेबी दिदी आउँदै हुनुहुन्छ। खोइ देखाइदियो त, छोरे कि ल सट्टी के हुने के हुने के के छ हाल खबर?
देखा त छोडिदिए त।
सो ल अब चाहिँ होइन भ्याइयो हाम्रो सबै कार्यक्रम। रानी महलको बाटो पनि देख्नु होला, बहुत डेन्जरस थियो। अनि स्कुटीमा आएको थिएँ, स्कुटी अलिक तानेन के, अनि दाईहरू बाइकमा आउनुभयो, दाईहरू अलिक छिटो आउनुभयो। सो हाम्रो दाई एकदम हतारमा हुनुहुन्छ, दाईलाई बेर भए जस्तो छ होइन। अनि त्यसपछि चाहिँ भाइ ल अब हामी गइयो। ल ठिक छ बेबी दिदी चस, ए भाइ आइज चस गर्नु आइज के ल।
नै।
यस ल राम्रो भयो, बाई भन्, बाई बाई भन्दै भाइ, bye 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 bye. So म जाँदै थिएँ अनि पछाडि यो थियो के, अनि you never know के how much important place is this for me, life long हुन्छ क्या यो प्लेस। सो यही यो ठाउँ अब मोबाइलले खिच्दैछु। सो कस्तो आउँछ पछाडिको बोर्ड हेर्नु भयो, यहाँ के लेखेछ, happiness is not the destination, it's is a way of life भन्छ क्या। सो यहाँ एकदम यसको पोर्ट्रेटहरू पछाडिको। अनि thanks for watching. अनि हेर्दै गर्नु, ए मतलब अब भ्याइयो, अब भ्लग भ्याइयो है। मैले त्यो मोटर भ्लग गर्न नपाएर मलाई एकदम दुःख लागिरहेछ कि। सो अनि स्पेसल भिडियो आउँछ, लाइक गर्नुहोस्। त्यो सुनौलीवाला बोर्डरवालामा 100 लाइक कट्नु पऱ्यो, 500 सब्सक्राइब गरेपछि स्पेसल भिडियो आउँछ। यो पनि आजको पनि स्पेसल भिडियो नै हो। So thanks for watching, love you subscribers.